सबैजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह। म आशा गर्छु तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला। गएको हप्ताहरूमा हामीले हेर्दै थियौँ कि परमेश्वरले चाहिँ हामीलाई सेवाकाई गर्नु बोलाउनु भएको छ र हामीले चाहिँ सेवाकाई गर्दाखेरि एकदमै प्रभुलाई दिने कुरा उत्कृष्ट हुनुपर्दछ भनेर हामीले हेरेको थियौँ। जसरी सोलोमन राजाले परमेश्वरको भवन बनाउँदाखेरि सुनको प्रयोग गरेको थिए, उत्कृष्ट कुरा परमेश्वरले प्रयोग गर्नु भन्नुभएको कुरा गरेका थिए। त्यसरी नै हाम्रो सेवाकाई पनि उत्कृष्ट कुराहरू हामीले दिनुपर्दछ। विशेष गरी प्रार्थना र वचन प्रचारको सेवाकाई चाहिँ हाम्रो सेवाकाई हो भनेर हामीले हेर्दै थियौँ। अनि सोलोमनको छोरा रेहोबामले जसरी मिश्र देशको राजासँग युद्ध हारिसकेपछि उनले भनेका थिए कि सुनको सट्टामा चाहिँ काँसाको प्रयोग गर्ने विचार पनि ल्याएका थिए र प्रयोग पनि उनले गरेका थिए। हाम्रो सेवाकाई चाहिँ काँसाको सेवाकाई होइन, तर हाम्रो सेवाकाई चाहिँ सुनको सेवाकाई हुनुपर्छ भनेर हामीले हेर्दै थियौँ। हामीले धेरैपल्ट हाम्रो सेवाकाईका क्षेत्रहरू समयहरू अनावश्यक क्षेत्रहरूमा हामीले बिताइरहेका हुँदछौँ, तर हामी चाहिँ प्रार्थना र वचनको सेवाकाई गर्नको लागि बोलाएका हौँ भनेर हामी प्रेरित 6:2-4 हामीले हेरेका थियौँ। अनि प्रभुको वचनले यो पनि भन्दछ कि मेरो घर चाहिँ प्रार्थनाको घर हुनेछ भनेर परमेश्वर वचनले पनि घोषणा गरेको छ। न त यो आराधनाको घर हुनेछ, हो आराधना महत्त्वपूर्ण कुरा हो, न त यो अरू कुनै कुराको घर हुनेछ, न त समाजसेवाको घर हुनेछ, न त इन्टरटेनमेन्ट मनोरञ्जनको घर हुनेछ। होइन, परमेश्वरको घर चाहिँ प्रार्थनाको घर भनेर पहिला कहलाइनेछ। अनि प्रेरितको 6:2-4 पनि हेऱ्यो कि हाम्रो सेवाकाई चाहिँ प्रार्थना र वचनको सेवाकाईमा हामी दिनेछौँ भनेर पनि हामी हेरेका थियौँ। अनि हामी धेरैपल्ट सेवकहरू चाहिँ धेरैपल्ट संसारका मान्छेहरू जस्तै काम गर्न खोज्छौँ। हामी संसारका मान्छे जसरी व्यस्त देखिन्छ हामी पनि त्यसरी व्यस्त हुन खोज्छौँ। काँसाको सट्टा सुनको सट्टा हामी काँसाको प्रयोग गर्दछौँ। हामी व्यस्त भएको जस्तो देखाउन चाहन्छौँ। हामी व्यस्त भएको जस्तो हामी अरूलाई भन्छौँ म त व्यस्त छु, म त व्यस्त छु। हामी के कुरामा व्यस्त छौँ त? आज म यो प्रश्न तपाईँलाई याद दिलाउँ कि तपाईँ सुन कायम गर्न व्यस्त हुनुहुन्छ कि त काँसा कायम गर्नमा व्यस्त हुनुहुन्छ, मलाई थाहा छैन। हामी चाहिँ सुनमा हामी व्यस्त हुनुको लागि बोलाउनु भएको छ। अनि सेवाकाईमा धेरैवटा प्रेसरहरू, दबाबहरू हामी महसुस गर्दछौँ। अनि हामीलाई संसारको जस्तो देखिनको लागि धेरैपल्ट मनपर्छ। संसारको जस्तो लुगा लाएर पुलपिटमा उभिनको लागि, संसारको जस्तो धेरैपल्ट सहकारीको जस्तो आर्थिकी व्यवस्था मिलाउनुको लागि हाम्रो चर्चलाई पनि त्यसरी नै विचार राख्छौँ। धेरैपल्ट हामी संसारको अगाडि एकदमै व्यस्त देखिन खोज्छौँ हामी। अनि हाम्रो सेवाकाईको दौरानमा हामी व्यस्त हुँदाखेरि चाहिँ हामी गलत कुराहरूको लागि व्यस्त भइरहेका हुँदछौँ। यो संसार र संसारका नीति नियमहरू चाहिँ बाइबलले भन्दछ दुष्टले नियन्त्रण गरेको छ। यो संसारले नै ख्रीष्टलाई क्रुसमा टाँगेको थियो। अनि हामी अहिले पनि संसार जस्तै हुन चाहन्छौँ। जसले चाहिँ ख्रीष्टलाई क्रुसमा टाँग्यो, जसलाई उहाँले विरोध गर्यो, जसलाई उहाँले एकदमै इन्कार गर्यो, त्यस्तै नै मण्डली हुन खोजिरहेको छ। अनि आज म तपाईँलाई एफिसी 2:2बाट म उत्साह दिन चाहन्छु। अनि यो पढेर हामी संसारको जस्तो होइनौँ, तर हामी फरक ढङ्गले हामी चल्दछौँ भनेर यो खण्डले बताउँदछ। एफिसी 2:2 बताउँदछ, यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्माहरू अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ। संसार चाहिँ दुष्टको एकदमै प्रभावमा चलिरहेको छ, होइन र? यो चाहिँ दुष्टले संसारका विभिन्न एडभर्टाइजमेन्टहरू अनि विभिन्न प्रकारका विचारहरू चाहिँ दुष्टले धेरैपल्ट डोर्याइरहेको छ। अनि हामी चाहिँ संसार जस्तो हुनु होइन, हामी अगाडि हो त्यसरी चल्दथ्यौँ, अबदेखि उसो होइन भनेर भन्दछ। संसारले चाहिँ के भन्दछ, यो जीवनपछि चाहिँ मृत्युपछि केही पनि छैन, पैसा कमाऊ, मोज गर, राम्रो ठाउँमा घुम, राम्रो विदेशमा गएर काम गर, आत्मिक जीवन एक ठाउँमा राख, होइन र? आत्मिक जीवन भनेको चाहिँ पुरानो विचार भएका मान्छेहरूका कुराहरू हुन्। हामीले यो संसारलाई नै अलिकति हाम्रो कमाइबाट दियौँ भने, समाजसेवा गऱ्यौँ भने यो संसार नै स्वर्ग बन्छ, अनि यदि हामीले यसलाई वास्ता गरेनौँ भने यो संसार नै नर्क बन्छ भन्ने जस्ता विचारहरू छन्। स्वर्ग र नर्क चाहिँ यही संसारमा छ भनेर यो संसारले हामीलाई घरिघरि, विशेष गरी नयाँ पुस्ताहरूको दिमागमा रहेको छ। रुपियाँ पैसा कमायौँ, घुम्न जान सक्यौँ भने यो नै स्वर्ग हो, परिवारमा बुढाबुढी मिल्यो भने त्यो नै स्वर्ग हो भन्ने धेरैजनाको विचार छ। अनि हाम्रो स्वर्ग हामी आफै बनाउँछौँ यो संसारमा भन्ने खालको विचारहरू छ। अनि यो चाहिँ आत्मिकी विचारहरू होइन, यो चाहिँ बाइबलीय विचारहरू होइन। हामी संसार जस्तो रमाउन, संसार जस्तो लगाउन, संसार जस्तो रमाइलो गर्न हामीलाई प्रभुले बोलाउनु भएको छैन। आज विशेष गरी मैले जब अगुवाहरूसँग म बोल्दैछु, हामीलाई चाहिँ उहाँले गोठालो हुनुको लागि बोलाउनु भएको छ। अनि गोठालो चाहिँ जहिले पनि भेडाहरूको बिचमा काम गर्दछ। ऊ चाहिँ सर्ट प्यान्ट लाएर एकदमै, माफ गर्नु होला, सर्ट प्यान्ट लाउनु नराम्रो कुरा नहुन सक्छ धेरैजनाको लागि, तर हामी गोठालो हौँ भने हामी चाहिँ मैला काम गर्न बोलाएका छौँ, मैलो ठाउँमा बस्न बोलाएका छौँ। हामी भेडाहरूका गोठालो हौँ भने हाम्रो जीवनशैली पनि गोठालोको जस्तो हुनुपर्दछ। हाम्रो जीवनशैली चाहिँ एकदमै ठुला ठुला बिजनेसम्यानहरूको जस्तै, ठुला ठुला राजनीतिज्ञ व्यक्तिहरूको जस्तो छन् भने जीवनशैली र लुवाई खुवाई चाहिँ, तर व्यवहार चाहिँ हामी गोठालोको जस्तो गर्नु खोज्छौँ भने त्यसले मेल खान्छ जस्तो लाग्दैन मलाई। हाम्रो बोली वचनमा, हाम्रो लवाई खवाईमा, हाम्रो जीवनशैलीमा चाहिँ हामी एकदम नम्र हुनुपर्छ भन्ने म विश्वास गर्दछु। त्यही भएर हामी सेवा गर्ने व्यक्तिहरू चाहिँ हामी मैला काम गर्न बोलाएका हौँ, गोठको काम गर्न बोलाएका हौँ। गोठमा काम गर्नु जाँदा कसैले पनि टाई सुट लाएर जान्छ जस्तो लाग्दैन। गोठमा काम गर्नु हो, त्यसको लागि एउटा ठाउँ होला, राम्रो लुगा नलाउनु भन्ने मेरो सन्देश होइन, तपाईँसँग छ भने लाउनु पर्छ जस्तो लाग्छ। तर हामी सेवकहरू चाहिँ हामी नम्रताको जीवन बिताउनुको लागि बोलाउनु भएको छ। हाम्रो काम भनेको चाहिँ प्रार्थना हो भनेर हामीले हेरेका थियौँ। हाम्रो काम समाजसेवा होइन, पहिलो नम्बरमा समाजसेवा गर्नुपर्छ, तर त्यो पहिलो नम्बर होइन। घरेलु सङ्गति जानुहुन्छ होला तपाईँहरू धेरैजना, घरेलु सङ्गति नम्बर 1 कुरा होइन हाम्रो। प्रचार गर्नुहुन्छ होला मण्डलीमा, एकदमै सही। हामीले तपाईँहरू जवान सङ्गति, बाल सङ्गतिमा हुनुहुन्छ, वृद्धाश्रममा सेवाकाई गरिराख्नु भएको छ भने हो, त्यो पनि तपाईँको सेवाकाईको क्षेत्र होला। तर सुनको सेवाकाई चाहिँ पहिलो चाहिँ प्रार्थनाको सेवाकाई र वचन प्रचारको सेवाकाई हो भनेर हामीले प्रेरितको पुस्तकबाट अस्ति पनि हेरेका थियौँ। सबैभन्दा बढी फलदायी सेवाकाईको क्षेत्र चाहिँ प्रार्थनाको सेवाकाई। यो वर्ष म हाम्रो अगुवाहरू चाहिँ प्रार्थनामा गहिरो भएर अगाडि बढ्नु भएको म चाहन्छु। हामी चाहिँ संसार जस्तो हामीले अगुवाई नगरौँ, संसार जस्तो काम नगरौँ। अनि म तपाईँलाई एउटा चुनौती दिन चाहन्छु, एकदमै रुखो लाग्न सक्छ धेरैजनाले यो शब्द, प्रार्थना हामी गर्ने अगुवाहरू छैन भने हामीलाई अगुवाई गर्ने अधिकार छैन। प्रार्थना गर्ने व्यक्तिहरू होइन भने हामीलाई प्रचार गर्ने अधिकार छैन, हामीलाई अरूलाई डोर्याउने अधिकार छैन यदि हामी प्रार्थना गर्दैनौँ भने। तपाईँसँग लिडरसिपको धेरैवटा लेसनहरू होला, लिडरसिपमा धेरैवटा तालिम जानुभयो होला, ब्याचलर बिटिएच गर्नुभयो होला, एमडिभ गर्नुभएको होला, धेरैजनाले त्यो पिएचडी पनि गर्नुभएको होला। जेसुकै गर्नुभए तापनि यदि प्रार्थनाको जीवन छैन भने हामी सेवा गर्न लायकका व्यक्तिहरू छैनौँ। मत्तीको पुस्तक 28 अध्यायको 19-20 हामी सबैजनालाई थाहा छ, हामी सबैजनालाई थाहा छ यो कुरा चाहिँ। परमेश्वरले हामीलाई गर्नु बोलाउनु भएको अर्को कुरा चाहिँ, जाओ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीलाई आज्ञा गरेको सबै कुराहरू पालन गर्न सिकाऊ, म तिमीहरूसँग युगको अन्तिमसम्म म तिमीहरूको साथमा छु भनेर प्रभुको वचनले हामीलाई बताउँदछ। हामीले यो प्रभुले दिनुभएको महान आज्ञा नभुलाउँ। सामाजिक काम बाइबलमा गर्नु भनेको छैन सुरुमा, होइन र? तिमीले स्कुल खोल, हस्पिटल खोल, त्यहाँ के पनि त्यस्तो कुराहरू छैन। हो, त्यो महत्त्वपूर्ण सेवाकाईको क्षेत्र हो, म त्यसलाई एकदमै मूल्यहीन भनेर भन्दिनँ, त्यो एकदमै महत्त्वपूर्ण छ। तर सबैभन्दा ठुलो कुरा हामीले चेला बनाउनुको लागि प्रभुले बोलाउनु भएको छ। बप्तिस्मा दिनुको लागि परमेश्वरले सिकाउनु भएको कुराहरू सिकाउनुको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। मुख्य कुरालाई नबिर्सौँ, सुनलाई छोडेर काँसाको पछाडि नलगाउँ। सुनसँग हामी कसैले पनि काँसा नसाटौँ। जब हामी सुनसँग काँसा साट्छौँ, दुष्ट चाहिँ एकदमै खुसी हुँदछ, उसलाई फाइदा हुँदछ, किनकि उसले सुनलाई चाहिँ काँसासँग साटिदिने उसले मौका बनाएको छ। त्यही भएर यदि हामीले सुनसँग काँसा साट्यो भने त्यसले ठुलो मूल्य हामीले चुकाउनु पर्दछ, ठुलो मूल्य हामीले चुकाउनु पर्दछ। रेहोबामले जसरी सुनसँग काँसा साटेका थिए, त्यसले त्यहाँ ठुलो एउटा एकदमै एउटा मूल्य चुकाउनु परेको हामी देख्छौँ। जब दोस्रो आगमन हुन्छ, म तपाईँलाई याद दिलाउन चाहन्छु, जब दोस्रो आगमन हुन्छ परमेश्वरको अगाडि चाहिँ उहाँले सुन प्रस्तुत गर्नुभएको उहाँ चाहनुहुन्छ, काँसा होइन। तपाईँले काँसा लिएर आउनु मिल्दैन। जब न्यायको दिनमा परमेश्वरले हामीसँग हाम्रो हिसाब किताब दिनुहुन्छ, परमेश्वरले चाहिँ सुन चाहनुहुन्छ, बहुमूल्य कुरा चाहनुहुन्छ। परमेश्वरको लागि असल कुराहरू दिने व्यक्ति हामी हुनेछौँ, नक्कली कुराहरू हामी दिने हुने छैन। चाइनिज सामानहरू हामी दिँदैनौँ, हामी ओरिजिनल, एकदमै नक्कली सामान होइन, एकदमै सक्कली सामान हामी परमेश्वरको अगाडि चढाउनेछौँ।
तीनवटा कारण म भनेर आज अन्त गर्न चाहन्छु। सारांशमा तीनवटा कारण हामीले नक्कली सेवाकाईलाई हाम्रो जीवनमा आउन दिनु हुँदैन। मलाई सुन्दै हुनुहुन्छ होला। तीनवटा कारण हामीले नक्कली सेवाकाईलाई हाम्रो जीवनमा आउन दिनु हुँदैन। पहिलो कुरा, मण्डली मात्र एउटा यस्तो संस्था हो जसलाई सुसमाचार सुनाउनको लागि परमेश्वरले अधिकार दिनुभएको छ। मण्डली मात्र एउटा यस्तो संस्था हो जसलाई परमेश्वरले सुसमाचार प्रचार, चेला निर्माण गर्नुको लागि बोलाउनु भएको छ। यदि हामीले त्यो लेभलको सुसमाचार प्रचार, त्यो लेभलको चेला निर्माण कामहरू गरेनौँ भने हामीले ठुलो एउटा प्रभुले दिनुभएको मौकालाई गुमाइरहेका हुन्छौँ। त्यसै कारण हामीले नक्कली सेवाकाई गर्ने समय छैन। यो समय चाहिँ नक्कली सेवाकाई गरिराख्ने समय छैन। यो समय चाहिँ काँसाको सेवाकाई गर्ने समय छैन। तर प्रभुले बोलाउनु भएको महत्त्वपूर्ण काम गर्नको लागि हामीलाई प्रभुले बोलाउनु भएको छ। पहिलो कुरा, मण्डली मात्र एउटा संस्था हो जसले सुसमाचार प्रचार र चेला निर्माण गर्न बोलाएको छ। दोस्रो कुरा, हामीले किन नक्कली सेवाकाई हाम्रो जीवनमा आउनु दिनु हुँदैन? संसारलाई देखाउनु वा खुसी पार्ने हाम्रो सेवाकाई होइन। संसारको तौर तरिकामा हामी चल्नु पर्दैन, चल्नु हुँदैन भन्ने म विश्वास गर्दछु। संसारले त ख्रिस्टलाई क्रुसमा टाँगेका थिए, संसारले त ख्रिस्टलाई थुकेका थिए, संसारले चाहिँ ख्रिस्टलाई मार्ने काम, कोरा लाउने काम, इन्कार गर्ने काम गरेका थिए। हामी संसार जस्तो चल्नु हुँदैन। हामीलाई परमेश्वरले बेग्लै तरिकाले, हामीलाई ईश्वरीय ढङ्गले, हामीलाई एउटा परमेश्वरको राज्यको योजना अनुसार चल्नको लागि उहाँले बोलाउनु भएको छ। त्यही भएर हामीले नक्कली सेवाकाई गर्नु हुँदैन भने अन्तिममा दियाबलसलाई र त्यसको सेनालाई हराउन असल सेवाकाईले मात्रै त्यो सम्भव छ। यदि हामी दियाबलस र त्यसका सेनालाई हराउन, भत्काउन हामी चाहन्छौँ, त्यसको राज्यलाई हामी टुटाउन चाहन्छौँ भने सुनले मात्र त्यो गर्न सक्छ, असली सेवाकाईले मात्र त्यो गर्न सक्छ। नक्कली सेनाले कहिले पनि युद्ध जित्न सक्दैन। दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, नक्कली सेनाले कहिले पनि युद्धमा विजय पाउँदैन। आज यो तीनवटा कारण चाहिँ हामीले नक्कली सेवाकाई गरेर बस्ने हाम्रो समय छैन। यो तीनवटा कारणले चाहिँ हामी असली सेवाकाई गर्नको लागि हामीलाई बोलाएको छ। आउने हप्ता हामीले कसरी असली सेवाकाई गर्ने भन्ने कुरा म तपाईँलाई सिकाउनेछु। असली सेवाकाई विशेष गरी चारवटा भागहरू छन्। आउने यो वर्षभरि हामी हेर्नेछौँ। प्रार्थना, भेटघाट, सङ्गति, शिक्षा र अन्तर्क्रियाका कुराहरू भनेर हामी हेर्नेछौँ। आउने वर्ष हामी कसरी असली सेवाकाई गर्ने, आउने वर्ष हामी कसरी खास सेवाकाई गर्ने, आउने वर्ष हामीले कसरी सुनको सेवाकाई गर्ने भनेर हामी आउने हप्तामा पनि हामी हेर्नेछौँ। म आशा गर्छु यो वचनले, यो उत्साहले, यो छोटो उत्साहले तपाईँहरू सबैजनाको हृदयमा एकदमै एउटा जोस लिएर आएको छ। आउने केही महिना हामी चारवटा कुरा हामी हेर्नेछौँ जहाँ चाहिँ हामी एउटा असल सेवक हामी हुन सक्नेछौँ। म आशा गर्दछु तपाईँहरू सबैजनाले हौसला र उत्साह पाउनुभएको छ। म एउटा तपाईँहरूको मनमा एउटा नारा आफूले आफूलाई लगाउनु हुनुको लागि म उत्साह दिन चाहन्छु। म सुनको सेवाकाई गर्न प्रभुले बोलाउनु भएको छ, काँसाको होइन। प्रभुले मलाई सुनको सेवाकाई गर्न बोलाउनु भएको छ, काँसाको सेवाकाई होइन।